सरकारले अधिवेशन नबोलाउँदासम्म संसद पनि सुचारू नहुने खालको व्यवस्था वा संवैधानिक प्रावधान हामी कहाँ रहेको छ र अधिकांश धेरै मुलुकहरूमा यस्तो व्यवस्था पनि छ, तर अन्य मुलुकमा फेरि पृथक व्यवस्था पनि रहेको, जस्तै अमेरिकामा संसद आफै पनि आफ्नो कुराहरू व्यवस्थापन गर्न सक्ने क्षमता राख्दछ। र यहाँ सरकारले नै संसदको पनि साँचो राखिदिएपछि र संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाच्छिउँ आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ। र हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैले थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामीका त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यसबारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी पटक पटक संसदलाई बन्धक बनाउने काम सरकारबाटै चाहिँ हुनु हुँदैन। संसद आफैमा पनि स्वतन्त्र हुनुपर्दछ, आफ्नो निर्णयहरू आफैले गर्न सक्ने क्षमता राख्नुपर्दछ। र यहाँ कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। तैपनि आज खुल्यो संसद, हामीलाई खुसी लागेको छ र हामी अगाडिको दिशामा बढौँ, यसलाई सदुपयोग गरौँ भनेर भएसम्मका वर्षौँदेखि रोकिएका ऐन कानुनहरू पनि यो अधिवेशनबाट पास गर्न सकौँ भनेर हामीले शुभकामना पनि यहाँ दिन चाहन्छौँ। र संसद खुल्दाखेरि खुसी लागेको कुरा के छ भन्दाखेरि हामी अब जनताका कुराहरू कमसेकम एक मिनटका लागि भए पनि उठाउन पाउँछ कि भनेर आशा पनि जागेको छ। किनभने हामी जस्ता मान्छेलाई अब यो बन्नलाई त 6 महिना भयो सरकारको, तर कहाँ छ सरकार भनेर अलिकति हुन त हामीले पनि समर्थनै दिएका छौँ, तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु मन्त्रीज्यूहरूलाई। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो देशमा? सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ कि अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। अहिलेका मन्त्रीहरू त हामीसँग परिचय पनि भएको छैन, अधिकांश मन्त्रीलाई हामीले चिनेका पनि छैनौँ, कहाँ हुनुहुन्छ, उहाँहरूको कामको त कुरै छोडौँ। त्यस्तो अवस्था सिर्जना भएको यो देशमा अहिले देख्यो, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र अहिले सबभन्दा बढी चर्चा भइराखेको यो सरकारले के गर्यो त अध्यादेश ल्यायो। म त्यसलाई अन्यथा लिन्न, म भन्छु एकदम अझ बढी अध्यादेश ल्याए पनि हुन्थ्यो, कमसेकम देखाउनलाई त हुन्थ्यो कि यति यति होमवर्क भइराखेको थियो भने, किनकि अध्यादेश ल्याउने बित्तिकै उहाँहरू कार्यान्वयन गरेर केही उथलपुथल गरिहाल्नु भएको छैन। त्यही भएर यसमा अध्यादेश ल्याउने बित्तिकै एकदम डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो संवैधानिक प्रावधान अन्तर्गतै अध्यादेशहरू ल्याइएका हुन् र त्यसलाई हामी स्वागत नै गर्छौँ, कमसेकम केही काम त भयो। र त्यो पनि अहिले संसदमै टेबल भएर आएको छ, त्यो आखिर पारित भएरै यहाँबाट प्रतिस्थापन विधेयक आएरै पारित भएरै अनि लागू हुने हो। त्यो त्यसैले त्यसमा हामी अन्यथा मानेका छैनौँ। र खास गरी सुशासनको विषयमा, लगानी प्रवर्धन गर्ने विषयमा आएका अध्यादेशहरू स्वागतयोग्य छन्। योभन्दा अगाडि हामीले पनि कुरा उठाउँदै आएका थियौँ कि अब यहाँ IT कम्पनीहरू हामीले खोलेका छौँ, हाम्रा नेपाली युवाहरूले एकदम राम्रो गरिराखेका छन्। सरकारले IT क्षेत्रलाई सूचीकृत नगरिदिँदाखेरि पनि उनीहरूले अहिले नेपालको टप मोस्ट एक्सपोर्ट भनेको IT service भनेर आउँछ। त्यति राम्रो गरिराखेका छन्। हामीका जनचेतनाको यति अभाव छ कि त्यही हाम्रा छिमेकी मुलुक भुटान जस्तो मुलुक क्रिप्टो करेन्सी बेचेर उनीहरूले 2-3 वर्षको जिडिपी पुग्ने अर्थ सङ्कलन गरिसकेका छन्, तर हामी कहाँ क्रिप्टो करेन्सी अवैध गरिएको छ। हामी कहाँ त्यस्तो अहिले त्यति पछाडि छौँ। मैले एउटा उदाहरण मात्र, त्यति पछाडि छौँ र अहिले त्यसलाई अलिकति सच्याउने पहल कमसेकम अध्यादेशबाट भएको छ कि नेपाली IT कम्पनीहरूले विदेशमा आफ्नो शाखा खोल्न पाउने, त्यहाँ लगानी गर्न पाउने र त्यहाँबाट आएका आय आर्जन गरेर आफ्नो स्वदेश लिएर आउन पाउने जुन व्यवस्था गरेको छ त्यो निकै नै सरकारको स्वागत योग्य कदम छ भनेर म मान्दछु। हामीलाई अलिकति चिन्ता लागेको विषय चाहिँ भूमि सम्बन्धी अध्यादेश हो। पक्कै पनि देशमा रहेका सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई व्यवस्थापन भूमिको गर्नै पर्ने हुन्छ, गर्नुपर्छ। त्यसलाई हामी पनि स्वागत गर्छौँ र त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ। तर जुन तरिकाले यो विधेयक, यो अध्यादेश ल्याइएको छ, जुन तरिकाले यसमा नियुक्तिहरू भएका छन्, जुन वर्गको नियुक्ति भएको छ, जसरी जिल्ला अध्यक्षहरू भाँडफाँड गरिएको छ, त्यसले के देखिन्छ, एउटा नियत के देखिन्छ र त्यसमा जसरी वन ऐनलाई संशोधन गर्ने प्रस्तावना गरिएको छ, त्यसले के देखिन्छ भन्दाखेरि पुनः एकचोटि महेन्द्रीकरण गर्ने हो कि तराई मधेसलाई त्यो नीति त्यहाँ देखिएको छ। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र यसमा चाहिँ म सरकारलाई सचेत गराउन चाहन्छु, होसियार बनाउन चाहन्छु म, किनभने सन् 2008मा विक्रमसम्म 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा, तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले वृद्धि भइराखेको छ। फेरि हामी भन्छौँ कि कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यहीँ गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट पाँचथरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ, मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ, दाङमा थारू समुदायको मान्छे भेटिँदैन, कैलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्। उनीहरूले जमिन पाएका छैनन्, एक आना चार आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ ती मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोऱ्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्तालाई मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने अब पनि यसरी विभेद जारी रह्यो र म त खोलेर भन्छु, नेपालमा रङभेद छ। हामीलाई नै अहिले म सांसद हुँदा पनि यो लगाएर हिँड्छु, किन यही सिंहदरबारभित्र वा यही सांसद गेटबाट छिर्न दियो भने यसो अनुहार हेरेर भन्छ। त्यही भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा अमेरिकी नागरिकता बोकेको मान्छे आयो भने उसलाई नसोधेर छिर्न दिन्छ, तर हामीलाई अनुहार हेरेर भाइ आप भारत से आयो हो भन्दै प्रश्न गर्छ। त्यस्तो रङभेद, रङको आधारमा विभेद हरेक ठाउँमा कायम छ। कार्यपालिका होस्, न्यायपालिका होस्, यही संसदमा संसदकै मुखिया पनि नस्लवादी भएपछि कुन ठाउँमा हामी न्याय माग्न जाने त्यो प्रश्न रहन्छ। त्यही भएर यी कुराहरू नस्लवादको अन्त हुनुपर्छ, रङभेदको अन्त हुनुपर्दछ। सबै वर्ग भूमि वितरण गर्दा पनि कुनै पनि वर्ग समुदायलाई नहेरेर जो भूमिहीन छन्, खास गरी मधेसमा अहिले भूमिहीन को छन् सबभन्दा, नेपालकै पुरै सबै डाटा हेर्नुभयो भने सबभन्दा भूमिहीन भएको समुदाय मुसहर समुदाय हो। 78% मुसहरहरू भूमिहीन छन्। 45% मधेसका दलितहरू भूमिहीन छन्। 41% मधेसका मुस्लिमहरू भूमिहीन छन्। उनीहरूले कहिले भूमि नपाउने अनि पहाडका मान्छेले खालि मात्रै भूमि दिएर अनि मधेसमा बसाउने, डेमोग्राफिक्स चेन्ज गर्ने, निर्वाचन क्षेत्र त्यो आधारमा निर्धारण गर्ने अनि मधेसी आदिवासीहरू कहिले पनि नजित्ने गरी अनि जहिले पनि शासक वर्गका मान्छे मात्रै जित्ने गरी षड्यन्त्र गर्ने, यो कुरा अब स्वीकार्य हुँदैन। यति भन्दै पुनः एकचोटि म यो अधिवेशनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।